आय।
कहाँ बारो?
केने बानी?
लौकता। जाना टीका लगा लो।
खा लेल बानी।
लगा लो।
खा लेल बानी।
टीका लगावे कहनी हो। उठा लिया हो, हमनी के ना उठावे के।
मेनका बाकी स्वरूप जोन बा वो पूरा देखला पर लोग था सिंदूर
ना, वो तो कहनी है। लगा लो, भैया के लगा दो। हाला बाबू, हाला ली आइल। ओए, हाला दली आइल।
हेर्न सक्नुहुन्छ अहिले भक्तहरू विभिन्न ठाउँबाट आएर यहाँ दर्शन गर्दै र यो अद्भुत जुन आकृति देखिएको छ, हामी स्पष्टसँग देख्न सक्छौँ। यो आकृति जुन प्रकट भएको छ यो।
म शिव श्रेष्ठ, म चाहिँ 10 नम्बर वार्ड अशोक वाटिका चोकमा बस्छु। खासमा चाहिँ के भएको भनेपछि हामीभन्दा पहिला एउटा लेडिज चाहिँ लुसे बसिरहनु भएको थियो। उहाँले यो दृश्य देख्नुभयो, मतलब उहाँले देखिसकेपछि हामीले सूचना पायौँ र आएर हेर्दाखेरि अलि हामीले पनि दर्शन पायौँ। त्यसपछि हामीले चाहिँ बिस्तारै बिस्तारै सोसियल मिडिया मार्फत होइन, वाट्सएप मार्फत तपाईँको हामी सबैजनालाई सूचना दियौँ। त्यसपछि अलि भिड भएर अनि सबैजनाले दर्शन गर्न आउनुहुन्छ।
ए, के भन्न चाहनुहुन्छ तपाईँले यहाँ जति पनि श्रद्धालु हुनुहुन्छ, भक्तहरू हुनुहुन्छ र यो लाइभ मार्फत हेर्दै हुनुहुन्छ जति पनि उहाँहरूलाई के भन्न?
यसमा चाहिँ म के भन्न चाहन्छु कि अब हामीले दर्शन गरिसक्यौँ होइन। अब हाम्रो घर भनेको यहीँ अशोक वाटिका बौद्धीमा एरियातिरै हो। जो जो पनि दर्शन गर्न चाहनुहुन्छ भने आउनु, दर्शन गर्नु होइन। यो बडा एकदमै धेरै सौभाग्यको कुरा हो, किनभने हामी चाहिँ यहाँ यही ग्राउन्डमा 10-12 वर्ष पहिलेदेखि नै क्रिकेट खेल्दै आएका थियौँ होइन। त्यो भएर पनि हामी 2-3 दिन पहिला पनि आउँदाखेरि हामी खेल्दाखेरि यो दृश्य हामीले देखेको थिएन, तर आज आएर आजको दिनमा हामीले देख्यौँ। त यो हाम्रो लागि सौभाग्यको कुरा हो र तपाईँहरू पनि आउनुहोस्, जो जो हेर्दै हुनुहुन्छ यो लाइभ मार्फत उहाँ दर्शन गर्नुहोस्, आफ्नो दिन बनाउनुहोस्। जय श्रीराम, यही भन्न चाहन्छु।